इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका थप एक नेपाली विद्यार्थीको शव नेपाल ल्याइयो। अखिल क्रान्तिकारीको विवाद मिल्यो। 979 सदस्यीय महाधिवेशन आयोजक समिति गठन। जनकपुरमा एक युवक मृत फेला, उनको हत्या भएको हुन सक्ने आशंका। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गर्ने तथा चरित्र हत्याको खेती गर्नेमाथि कानूनी कारबाही अगाडि बढाउन एमाले उपाध्यक्ष विष्णु पौडेलद्वारा सरकारको ध्यानाकर्षण। मकवानपुरमा अटो दुर्घटना हुँदा 7 जना घाइते। सोलुखुम्बुमा 3 महिनामै दुईवटा हेलिकप्टर दुर्घटना, हेलिकप्टर विहीन बन्यो मनाङ एयर। दशैंको टीका थाप्न ससुराल गएका युवक मृत फेला। दशैंका लागि गाउँघर गएकाहरू धमाधम आफ्नो कार्यक्षेत्र फर्कँदै बाटोमा सवारी चाप। केही पहाडी जिल्लामा बिहिबार चट्याङसहित हल्का वर्षाको सम्भावना। र एसीसी अन्डर 19 प्रिमियर कपको उपाधि जितेर स्वदेश फर्केको नेपाली टोलीलाई विमानस्थलमा भव्य स्वागत। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थी मध्ये थप एकजनाको शव स्वदेश ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङको जयपृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिनुभयो। उहाँका अनुसार फ्लाइ दुबईको विमान मार्फत बिहान 7 बजे गणेशको शव नेपाल ल्याइएको हो। 10 जना विद्यार्थी मध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको र बाँकी 5 जनाको शव भने ल्याउन नातेदारहरूको डीएनए संकलन गरी पठाइएको छ। ती शव पनि चाँडै नै नेपाल ल्याउने गरी प्रक्रिया अगाडि बढेको सहसचिव आरणले जानकारी दिनुभएको छ। यसअगाडि दार्चुलाको मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुलाकै लेकम 5 का दिपेश सिंह विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलालीकै बानिया 3 का आशिष चौधरीको शव नेपाल आइसकेको छ। गएको असोज 20 गते हमास लडाकु समूहको आक्रमणमा परी इजरायलमा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्र लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। आक्रमणमा परी ज्यान गुमाएका मध्ये धनुषा सपाही 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी रहेका छन्। कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी अहिले पनि सम्पर्कविहीन नै रहेका छन्। साथै इजरायलमा फँसेका 254 विद्यार्थीलाई नेपाल सरकारले उद्धार गरी स्वदेश ल्याएको थियो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनि राष्ट्रिय क्रान्तिकारीको समानान्तर कमिटी विघटन भएर एउटै कमिटी पुनर्गठन भएको छ। पञ्चसिंह अध्यक्ष रहेको कमिटी उपाध्यक्ष समानान्तर कमिटिका अध्यक्ष पवन कार्की समेटिएका हुन्। महासचिवमा दिपेश पुन कायमै रहँदा उपाध्यक्ष, उपमहासचिव र सचिव सहित 79 जनाको पदाधिकारी सहित 23औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन भएको इन्चार्ज हिमाल शर्माको भनाइरहेको छ। आयोजक समिति 979 जना सदस्य बनेको छ। जनकपुरमा एक युवकको शव फेला परेको छ। जनकपुर उपमहानगरपालिका 23 बेला स्थित धानखेतमा अन्दाजी 25 वर्षीय युवकको शव बिहिबार बिहान मृत अवस्थामा फेला परेको हो। मृतक युवाको पहिचान खुल्न नसकेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मुखमा रगत देखिएको छ र घटनास्थलको प्रकृतिले मृत्यु शंकास्पद देखिएको जनाइएको छ। घटनाको अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहितको टोली लगिएको बुझिएको छ। हत्या घटना रातिकै हुन सक्ने पनि प्रहरीको अनुमान छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गर्ने तथा चरित्र हत्या गर्ने खेती गर्नेमाथि कानून बमोजिम कारबाही अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहिसकेका पौडेलले एमाले अध्यक्ष ओली विरुद्ध भ्रमपूर्णक प्रचार गर्न अपराध कर्ममा संलग्नलाई दण्डित नगरे सरकारको नीति माथि नै प्रश्न उठ्न सक्ने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले राष्ट्रिय स्वाभिमान, जनताको समृद्ध र सामाजिक न्यायका निमित्त उचाइबाट नेतृत्व गर्नुभएको हाम्रो पार्टी अध्यक्ष विरुद्ध जुन जुन प्रकारले नियोजित प्रहार र भ्रामक प्रचारबाजी गरिएको छ, यस्ता अपराध कर्ममा संलग्नलाई सरकारले दण्डित गरोस्। यदि सरकारले त्यस्ता व्यक्ति र अपराधीलाई कारबाहीको दायरामा ल्याउन सकेन भने सरकार स्वयं यस्तो अपराध कर्मको मतियार हो भन्ने बुझ्नुपर्छ। पछिल्लो समय ब्याङ्कको ऋण नतिर्ने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष ओलीमाथि कम्बोडियाको टेलिभिजनमा लगानी गरेको लगायतको आरोप लगाएका छन्। ओली नेतृत्वमा नेपालले चुच्चे नक्सा जारी गरेपछि भारतीय मिडियाले 3 वर्ष अगाडि प्रमाण गरेको फेक रिपोर्ट उद्धृत गर्दै प्रसाईले ओलीमाथि आरोप लगाएको भिडियो भाइरल भएको छ।
मकवानपुरमा अटो दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। दुम्सी डाँडाबाट हेटौँडातर्फ जाँदै गरेको ना 2 ह 5174 नम्बरको अटो आफै अनियन्त्रित भएर सडकबाट करिब 30 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घटनामा मकवानपुर गढी 7 सुकौराकी 23 वर्षीय मनिता मोक्तान, उनकी 2 महिनाकी छोरी जानुका जिम्बा, मकवानपुर गढी 7 का कृष्णबहादुर योन्जान, उनकी छोरी 8 वर्षीय सारक्षा योङजन, 26 वर्षीय दिलमाया योन्जन, हिरामाया योन्जन, विकास योन्जन मोक्तान घाइते भएका हुन्। घाइतेमध्ये मनिताको छाती र बायाँ हातमा चोट लागेको छ भने उनकी 2 महिने छोरीको टाउकोमा चोट लागेको र अवस्था गम्भीर रहेको जनाइएको छ। प्रहरीका अनुसार घाइतेमध्ये 7 जनाको डिस्चार्ज भएको छ भने बाँकी 2 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ। सोलुखुम्बुमा 3 महिनामा मनाङ एयरका दुईवटा हेलिकप्टर दुर्घटनामा परे। मनाङ एयरले असार 26 गते र असोज 27 गते भएको हेलिकप्टर दुर्घटनामा 2 जना पाइलट गुमायो। गएको असोज 27 गते शनिबार सोलुखुम्बुको लोबुचेमा मनाङ एयरको हेलिकप्टर 9N ANJ दुर्घटना हुँदा घाइते भएका पाइलट प्रकाश कुमार सेडाईको बुधबार ज्यान गएको हो। मुखको भागमा र हातखुट्टा लगायतका 45 देखि 50% शरीर जलेर घाइते भएका सेडाईको भारतको नेसनल बर्न सेन्टरमा उपचारकै क्रममा निधन भएको हो। यस्तै यसअगाडि असार 26 गते सोलुखुम्बुकै लामाजुरामा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पाइलट चेतन बहादुर गुरुङको ज्यान गएको थियो। मनाङ एयरको 9N AMV call sign भएको हेलिकप्टर दुर्घटनामा परी पाइलट गुरुङ सहित 6 जनाको ज्यान गएको थियो। मेक्सिकन नागरिकहरू सिफुन्च जी फर्नाडो, रिन्कोन इस्मार, मरिया गुन्जालेल ओलाक्लो र जोन्जालेक्स एभ्रीको ज्यान गएको हो। 3 महिनामै दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि अहिले मनाङ एयर हेलिकप्टर विहीन भएको छ। उसको उडान प्रमाणपत्र, एयर अपरेटर सर्टिफिकेट समेत नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले निलम्बन गरेको छ। दशैंमा टीका थाप्न ससुराली पुगेका बुटवलका एक युवक मृत फेला परेका छन्। बुधबार टीका लगाएर सुतेका बुटवल 12 तामनगरका पर्वत थापा पाल्पा स्थित ससुरालीमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बुधबार टीका थाप्न पाल्पाको पूर्व खोला 2 जाल्पा पुगेका पर्वत खाना खाएर सुतेका थिए, तर मध्यराती श्रीमतीले उठाउँदा नउठेपछि उपचारका लागि पाल्पाको मिसन अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको पाल्पा प्रहरी प्रवक्ता डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिएका हुन्। घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दशैंका लागि गाउँघरमा गएकाहरू धमाधम फर्कन थालेका छन्। यसले गर्दा काठमाडौँसँग जोडिएका मुख्य नाकामा चाप पर्न थालेको छ। नागढुङ्गा नौबिसे सड़क खण्ड र भक्तपुर बनेपा सड़क खण्डमा चाप बढेको हो। अबबाट दशैं विदा सकिने भएकाले पनि घर गाउँमा आजबाट दशैं विदा सकिने भएकाले घर गाउँमा गएका धेरैजसो फर्कन थालेका छन्। यसपालि सडकको अवस्थाका कारण यात्रा निकै कष्टकर भएको यात्रुको भनाइ छ। विस्तार भएको मर्मतका लागि खनिएका भत्काइएका सडकहरू समयमै काम सम्पन्न नहुँदा यात्रा कष्टकर बनेको हो। यसैबीच नेपाल प्रहरीले चाडपर्वको समयमा हुने दुर्घटनाको लागि कम गर्न भन्दै यो वर्ष विभिन्न कार्यक्रम गर्यो। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कडायतले विगतको वर्षको तुलनामा लामो दूरीका सार्वजनिक गाडी दुर्घटनामा यसपालिको दशैंमा अहिलेसम्म कम भएको जानकारी दिनुभयो। दशैंको अष्टमीको दिन पाल्पामा जीप दुर्घटना हुँदा एकै परिवारका 6 जनाको ज्यान गएको थियो। यस्तै हिजो धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौदीमा बस, मोटरसाइकल र कार ठोकिँदा 16 जना घाइते भएका थिए। बसले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछुटिएर कारमा ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। घाइतेको काठमाडौँमा उपचार भइरहेको प्रहरीले जनाएको छ। देशका पहाडी जिल्लामा बिहिबार चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार बिहिबार पश्चिमी क्षेत्रमा धेरैजसो पहाडी क्षेत्रमा दिउँसो पख हल्का वर्षासहित चट्याङ पर्ने अनुमान रहेको छ। यस्तै पूर्वी र मध्य पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको अनुमान गरिएको छ। बिहिबार उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। अहिले भने देशभर धेरैजसो ठाउँमा मौसम सामान्यतया सफा रहेको उहाँको भनाइ छ। मलेसियामा सम्पन्न एसीसी अन्डर 19 प्रिमियर कपको उपाधि जितेर नेपाली क्रिकेट टोली स्वदेश फर्केको छ। कडा प्रतिस्पर्धामा युएईलाई हराउँदै फाइनलमा जित हासिल गरेको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरेको हो। उनीहरूलाई विमानस्थलमा क्यानका पदाधिकारीले फूलमाला र खादाले स्वागत गरेका थिए। मंगलबार भएको खेलमा टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 280 रनको बलियो स्कोर खडा गरेको थियो। जवाफी ब्याटिङमा उत्रेको युएईले 2 विकेट क्षतिमा 52 रन बनाएको अवस्थामा वर्षाका कारण खेल लामो समय अवरुद्ध भएको थियो।
वर्षा रोकिएपछि डेल मैथनका अनुसार युएईलाई 27 ओभर 198 रनको परिमार्जित लक्ष्य दिएको थियो, तर युएई 178 रनमा अल आउट भएको छ। नेपालका अलराउन्डर आकाश त्रिपाठीले महत्वपूर्ण 4 विकेट लिएर युएईको लक्ष्यसम्म लिएपछि युएई लक्ष्यसम्म पुग्न सकेन। युएईका ध्रुव पारसले आक्रामक 59 रन बनाउँदै नेपाललाई अत्याएका थिए। उनको विकेटसँगै युएई कमजोर बनेको हो। यसअगाडि नेपालका लागि कप्तान देव खनालले शानदार शतक बनाए। उनी 92 बलमा 100 रन बनाएर आउट भएका थिए। यसअगाडि ओपनर अर्जुन कुमालसँग रहेको शतकीय साझेदारीले नेपाललाई बलियो स्थितिमा पुर्याएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।